सफलता, नेतृत्व र जिम्मेवारीले मानिसलाई परिपक्व बनाउँछ। हो, 102 वर्ष पूरा गरी लामो इतिहास बोकेको इनरव्हील क्लबको सदस्य हुँदै इनरव्हील क्लब अफ तिलोत्तमा वर्ष 2024-25 को अध्यक्ष हुन पाउँदा सीता चालिसे आफूलाई भाग्यमानी ठान्नुहुन्छ। सामाजिक र पारिवारिक भूमिकासँगै कार्य सम्पादन गर्दाका केही दृश्य र विवरणहरू अब यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छौं। सीता चालिसेको कार्यकाल 2081 साउन 12 गतेबाट सुरु भएको थियो। पदस्थापन कार्यक्रम डिस्ट्रिक्ट चेयरम्यान आईडब्ल्यू आशा श्रेष्ठको प्रमुख आतिथ्यता र आईडब्ल्यू रत्ना रिजालको संयोजकत्वमा भव्य रूपमा सम्पन्न भयो। लगत्तै अनाथ आश्रममा रहेका बालबालिकाहरूका लागि आवश्यक सामग्री पंखा वितरण कार्यक्रम संस्थाका अध्यक्ष सीता चालिसेको अध्यक्षता र सपना लम्सालको संयोजकत्वमा भलवारी रूपन्देहीमा सम्पन्न भयो। संस्कृति बचाउने र रमाइलो गर्ने उद्देश्यले मेहन्दी लगाउने कार्यक्रम डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठको प्रमुख आतिथ्यतामा अध्यक्ष सीता चालिसेको अध्यक्षता र लक्ष्मी भट्टराईको संयोजकत्वमा सम्पन्न भयो। त्यस्तै गरी रूपन्देहीका 6वटा इनरव्हीलको संयुक्त तीज मिलन कार्यक्रम र इनरव्हील क्लब अफ तिलोत्तमाको आयोजनामा तीज मिलन कार्यक्रम डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठको प्रमुख आतिथ्यता र रिना पौडेल चालिसेसँगै सरिता भूषालको संयोजकत्वमा सम्पन्न भएको थियो। राष्ट्रिय बाल दिवसको अवसरमा मैनादेवी अनाथ आश्रममा आर्थिक सहयोग तथा खाद्यान्न वितरण कार्यक्रम तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि सीता खनालको प्रमुख आतिथ्यता, क्लब अध्यक्ष सीता चालिसेको अध्यक्षता र रत्ना रिजालको संयोजकत्वमा सम्पन्न भयो। नेपालीहरूका महान पर्व दशैं, तिहार, छठ पर्वमा इनरव्हील क्लब तिलोत्तमा र मिडटाउन बुटवलको संयुक्त आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भयो। यो कार्यक्रममा दुवै क्लबका अध्यक्ष राधिका रिजाल, सीता चालिसेको विशेष उपस्थिति, आशा श्रेष्ठको प्रमुख आतिथ्यता र कमला कुँवरको संयोजकत्व रहेको थियो। तिलोत्तमा नगरको सहकार्यमा सरसफाई कार्यक्रम नगर प्रमुख रामकृष्ण खाँडको प्रमुख आतिथ्यता, सीता चालिसेको अध्यक्षता र ज्योति नेउपानेको संयोजकत्वमा सम्पन्न भयो। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सामाजिक अभियन्ता सुमित्रा शर्माको प्रमुख आतिथ्यता, सीता चालिसेको अध्यक्षता र आईपीपी सपना लम्सालको संयोजकत्वमा सम्पन्न भयो। क्लबको चार्टर डेको अवसरमा पुस 5 गते एक बालिकालाई छात्रवृत्ति प्रदान गरियो। यो कार्यक्रममा डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठ प्रमुख अतिथि, क्लबका अध्यक्ष सीता चालिसेको अध्यक्षता र रेखा चौधरीको संयोजकत्व रहेको थियो। इनरव्हील क्लब मिडटाउनसँगको सहकार्यमा क्षमता विकास र प्रतिवेदन लेखन कार्यक्रम तृष्णा श्रेष्ठको प्रमुख आतिथ्यता, गीता कुँवरको संयोजकत्व, सीता चालिसे र राधिका रिजालको विशेष उपस्थितिसँगै इनरव्हील साथीहरूको बीचमा सम्पन्न भएको थियो। रगतको अभावले कसैको पनि मृत्युवरण नहोस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रम आयोजना गरियो। सीता चालिसेको अध्यक्षता, तिलोत्तमा 2 का वडा अध्यक्ष दिल बहादुर भट्टराईको प्रमुख आतिथ्यता, सीता भट्टराईको संयोजकत्वमा यो कार्यक्रम सम्पन्न भयो। शैक्षिक गुणस्तर सुधार गर्न स्टेशनरी वितरण कार्यक्रम र फेलोसिप अन्तर्गत वनभोज कार्यक्रम सीता चालिसेको अध्यक्षतामा कल्पना पन्त र कमला कुँवरको संयोजकत्वमा सम्पन्न भएका थिए। इनरव्हीलको थीम अनुसार फ्ल्याग एक्सचेन्ज कार्यक्रम अध्यक्ष चालिसेको अध्यक्षता, कल्पना पन्थको संयोजकत्वमा सम्पन्न भयो। त्यसैगरी रेडियो मुक्तिको सहकार्यमा महिला दौड प्रतियोगिता संयोजक कल्पना पाण्डेको संयोजकत्वमा सम्पन्न भयो। इनरव्हील क्लब अफ मिडटाउनसँगको सहकार्यमा होली मिलन कार्यक्रम क्लबका अध्यक्ष सीता चालिसेको अध्यक्षता र संयोजक लक्ष्मी भण्डारीको संयोजकत्वमा सम्पन्न भयो। त्यसैगरी इनरव्हील क्लब अफ तिलोत्तमा, बुटवल, मिडटाउन, जितगढी सैना मैना मिलेर सहकार्य गरेको कार्यक्रम ह्याप्पिनेस प्रोग्राम सम्पन्न भयो। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठ हुनुहुन्थ्यो भने क्लब अध्यक्ष सीता चालिसे र सम्झना गेवालीको विशेष उपस्थितिमा कल्पना पाण्डेको संयोजकत्वमा सम्पन्न भयो। नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रम सीता चालिसेको अध्यक्षता र भगवती बस्यालको संयोजकत्वमा सम्पन्न भयो।
सुन्दरकाण्ड पाठ तथा डाइरेक्टरी विमोचन कार्यक्रम डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठको प्रमुख आतिथ्यता, क्लब अध्यक्ष सीता चालिसेको अध्यक्षता र कल्पना पन्थको संयोजकत्वमा सम्पन्न भयो। यो कार्यक्रम अध्यक्ष सीता चालिसेको वैवाहिक वर्षगाँठको अवसर पारेर हनुमान मन्दिरमा सुन्दरकाण्ड पाठ साथै क्लब डाइरेक्टरी विमोचन गरिएको हो। अक्षय तृतीयाको अवसरमा सातु तथा जल प्रसाद वितरण कार्यक्रम बालाजी पूजन भण्डारको स्पोन्सरमा सम्पन्न भयो। क्लब अध्यक्ष सीता चालिसेको अध्यक्षता र लक्ष्मी भण्डारीको संयोजकत्वमा यो कार्यक्रम सम्पन्न भएको थियो। इनरव्हील क्लब अफ तिलोत्तमा, मिड टाउन र जितगढीको संयुक्त आयोजनामा अटिजम अवेरनेस कार्यक्रम दिलकुमारी भट्टराईको अध्यक्षता, वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्रीको प्रमुख आतिथ्यता र आईडब्ल्यू कल्पना पन्तको संयोजकत्वमा सम्पन्न भयो। डाक्टर शान्ता शर्माले अटिजम सम्बन्धी जानकारी गराउनु भएको थियो। त्यसैगरी इनरव्हील क्लब अफ तिलोत्तमा, इनरव्हील क्लब अफ मिड टाउन र जितगढीको सहकार्यमा cervical cancer screening camp Radhika रिजालको अध्यक्षता, डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठको प्रमुख आतिथ्यता र कल्पना पाण्डेको संयोजकत्वमा सम्पन्न भएको थियो। कार्यक्रममा डाक्टर ईशा शर्माले सहजीकरण गर्नुभएको थियो। यो कार्यक्रमलाई इन्टरनेशनल इनरव्हीलले पनि सकारात्मक रूपमा लिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत इनरव्हील क्लबलाई चिनाउने उद्देश्यले रूपन्देहीको मोटु मणिग्राम चोकमा आकाशे पुलनिर इनरव्हीलको लोगो राखिएको छ। यो कार्यक्रम डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठको प्रमुख आतिथ्यता, सीता चालिसेको अध्यक्षता र रत्ना रिजालको संयोजकत्वमा सम्पन्न भयो। इन्टरनेशनल इनरव्हीलको पेजमा यो कार्यक्रम राखिएको थियो। यसरी यो वर्ष विभिन्न महत्वपूर्ण कार्यक्रमहरू सम्पन्न भएका छन्। वर्षभरि विभिन्न संघ संस्थाले निमन्त्रणा गर्नुभएका कार्यक्रमहरूमा सहभागी हुन सफल भएका छौं। यो एक वर्षसम्म सीता चालिसेलाई कुनै पनि समय घरको सम्पूर्ण कामको व्यवस्थापन मिलाएर साथ दिनुभएकोमा जीवनसाथी दिलाराम चालिसेलाई विशेष धन्यवाद र आभार व्यक्त गर्नुभएको छ। साथै छोराहरू, घर परिवार, डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठ, क्लबका निवर्तमान अध्यक्ष, सल्लाहकारज्यूहरू, बोर्डका साथीहरू, सदस्य साथीहरू, अन्य समकालीन क्लबका साथीहरू, इनरव्हील क्लब अफ मिडटाउनका अध्यक्ष राधिका रिजाल, सल्लाहकार राधा भट्टराईलाई विशेष आभार व्यक्त गर्नुभएको छ। वर्ष 2024-25 का अध्यक्ष सीता चालिसेले यो मार्गदर्शन, आत्मीयता, साथ र सहकार्यका लागि हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै आगामी वर्ष 2025-26 को नेतृत्वमा आउनुभएकोमा रत्ना रिजाल र उहाँको टीमलाई हार्दिक बधाई व्यक्त गर्नुभएको छ। आईडब्ल्यू सीता चालिसे, इनरव्हील क्लब अफ तिलोत्तमा वर्ष 2024-25 अध्यक्ष। धन्यवाद। जय इनरव्हील।